सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको लागि खुसी खबर आएको छ। आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा अब विदेशमा बस्ने नेपालीहरूले पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउने भएका छन्, अब भोट हाल्न पाउने भएका छन्। विश्वको जुनसुकै कुनामा फैलिएर बसे तापनि सम्भव भएसम्म सम्भव रहेका देशहरूमा चाहिँ मताधिकार नेपालीहरूले पाउने त्यस्तो व्यवस्था गर्ने भनेर अहिलेका गृहमन्त्रीले चाहिँ अगाडि सार्वजनिक रूपमै बताइसक्नु भएको छ।
विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ।
अब तपाईँ हामीले पनि अब चाहिँ अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत विभिन्न ठाउँमा जहाँबाट चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल सम्पूर्ण ठाउँका व्यक्तिहरूले चाहिँ मताधिकार प्रयोग गर्न पाउने भएका छन्। तर एउटा दुःखद खबर के रहेको छ भने प्रत्यक्ष रूपमा चाहिँ उठेका व्यक्तिहरूलाई भने तपाईँले चाहिँ आफ्नो क्षेत्रका व्यक्तिहरूलाई भने चाहिँ भोट हाल्न पाउने त्यस्तो व्यवस्थाको कुरा चाहिँ अहिले गरिएको छैन। कम्तीमा पनि चाहिँ समानुपातिक मत चाहिँ तपाईँहरूले चाहेका जेनजी युवाहरू अहिले धेरै जसो जेनजी युवाहरू विदेशमा छन् र ती पुस्ताले पनि चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ र ती पुस्ताहरूले पनि अहिलेको सरकारको चाहिँ सरकार मेकर बन्नुपर्छ भनेर चाहिँ अहिले गृहमन्त्रीले चाहिँ जनभावना अनुसार चाहिँ काम गरिएको र जुन कुरा चाहिँ अगाडि नै सर्वोच्च अदालतले नै निर्णय गरेको थियो कि सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्न पाउनुपर्छ र विदेशमा बस्ने व्यक्तिहरूले समेत मत अधिकार पाउनको लागि सुनिश्चितता गरियोस् भनेर सर्वोच्चले नै त्यो आदेश जारी गरेको थियो। तर त्यो आदेशमा मात्र सीमित रहेको थियो। त्यसले बनेको प्रधानमन्त्री सहितको जुन 4 जनाको टिम छ, मन्त्रीमण्डल छ, प्रधानमन्त्री सहित अन्य 3 जना मन्त्रीहरू हुनुहुन्छ, त्यो टिमले चाहिँ अहिले बैठकबाट चाहिँ पारित गरेर चाहिँ सम्पूर्णले चाहिँ मत हाल्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि व्यापक गृह कार्य चाहिँ जहाँ जसरी हुन्छ सकेसम्म चाहिँ सबै स्थानमा व्यवस्था गर्ने अथवा केही चाहिँ सकिएन भने एटलिस्ट चाहिँ जहाँ चाहिँ दूतावासहरू छन् त्यो दूतावास भएको ठाउँमा चाहिँ मत अधिकार अथवा भोट सेन्टर बनाउने, त्यहाँको नीति नियम र कानुनलाई चाहिँ समन्वयन गरेर चाहिँ त्यसरी भोटहरू गर्ने र चाहिँ एकदमै निष्पक्ष तरिकाले चाहिँ देश तथा विदेशमा चाहिँ मत अधिकारहरू प्रयोग गर्न पाउने र चाहिँ अगाडिको चुनावमा चाहिँ एकदमै निष्पक्ष तरिकाले अगाडि बढाउने भनिएको छ। तर जेनजीहरूको माग अनुसार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा भने यहाँ समेटिएको छैन, अहिलेसम्म बोलिएको छैन। पक्कै पनि यो विषयमा चाहिँ जानकार कानुन विज्ञको रूपमा रहनुभएका अहिलेका चाहिँ कानुन तथा गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ। यस विषयमा पनि उहाँले विशेष तरिकाले अध्ययन तथा अनुसन्धान गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जेनजीका मागहरू भ्रष्टाचारीलाई घरबाट छानी छानी चाहिँ ल्याएर र कुलमान घिसिङले भने जस्तै विदेशीको मुख नताक्ने, नेपालीहरूबाट नै पैसा उठाएर चाहिँ जुन अहिलेका ढलेका धरोहर भवनहरू चाहिँ पुनर्निर्माण गर्ने भनिएको छ र भ्रष्टाचारीहरूलाई घरबाट नै लगत्याएर ल्याएर चाहिँ उनीहरूले खाएका, उनीहरूले गरेका भ्रष्टाचारको सम्पत्तिहरू ल्याएर चाहिँ पक्कै पनि अहिले ढलेका भवनहरू निर्माण गऱ्यो भने त्यो पक्कै पनि सम्भव छ। तसर्थ यस्ता भ्रष्टाचारीहरूलाई निमिट्यान्न पार्नको लागि जेनजीहरू उठेका हुन्, न कि एउटा फेसबुक मात्रै बन्द भएर उठेका होइनन्। यस विषयमा अहिलेको नयाँ सरकार गम्भीरताका साथ लियोस् र जनभावना अनुसार काम गर्नेछ र आगामी 6 महिनापछि आउने कस्तो सरकार आउँदा ठिक हुन्छ, के बालेन रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ अब आउने सरकारमा आयो भने कस्तो हुन्छ अथवा यस्ता व्यक्तिहरू अबको सरकारमा आउन सम्भव छ अथवा छैन, तपाईँको धारणा के रहेको छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथी म विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस् र यस्तै सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।